मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmonyo.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विविध सामग्री पनि प्रस्तुत गर्छौं। श्रोता, आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय र चिनिया भाषाको गीत पनि रहनेछ। यसका साथै आजको कार्यक्रममा इरान युद्धका बावजुद पनि चीनको जीडीपीमा अपेक्षाभन्दा बढी वृद्धि भएको विषयमा पनि चर्चा गर्नेछौं। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, यो ऐतिहासिक रूपमा पनि अनन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको प्रवृत्तिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण योगदान पनि गर्दै आएको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
चीनको तीव्र गतिमा अगाडि बढिरहेको प्रविधि विकासलाई झल्काउने घटनामा बेजिङमा आयोजित हाफ म्याराथनमा एक मानवाकृति रोबोटले मानव विश्व कीर्तिमान नै उछिन्दै ऐतिहासिक सफलता हासिल गरेको छ। यस उपलब्धिले खेलकुद र कृत्रिम बुद्धिमत्ताको सङ्गममा नयाँ युग सुरु भएको संकेत दिएको छ। Beijing Economic Technological Development Area Beijing इटाउनबाट सुरु भएको 21 किलोमिटरको दौड चिनिया स्मार्टफोन निर्माता अनरद्वारा विकसित रोबोटले 50 मिनट 26 सेकेन्डमा पूरा गर्दै पहिलो स्थान हासिल गर्न सफल भयो। यो समय मानव हाफ म्याराथन विश्व कीर्तिमानधारी युगाण्डाका धावक ज्याकोब किप्लिमोले मार्चमा बनाएको करिब 57 मिनटको समयभन्दा उल्लेखनीय रूपमा छिटो हो। गत वर्ष पहिलो पटक आयोजना गरिएको यस प्रतियोगितामा विजेता रोबोटले 2 घण्टा 40 मिनट 42 सेकेन्डमा दूरी पार गरेको थियो। त्यसको तुलनामा यस वर्षको प्रदर्शनले रोबोट प्रविधिमा भएको तीव्र प्रगति स्पष्ट पारेको छ। प्रतियोगिताको आकार पनि यसपटक उल्लेखनीय रूपमा बढ्दै 100 भन्दा बढी टोलीहरूको सहभागिता रहेको थियो, जसमा 5 विदेशी टोली समेत समावेश थिए। चीनमा प्रविधिको विकास केवल औद्योगिक प्रगतिको विषय मात्र नभई रणनीतिक प्रतिस्पर्धासँग पनि जोडिएको छ। विशेष गरी संयुक्त राज्य अमेरिकासँगको प्रतिस्पर्धालाई मध्यनजर गर्दै बेजिङले आफ्नो पछिल्लो पञ्चवर्षीय योजनामा विज्ञान र प्रविधिको सीमालाई लक्षित गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। सन् 2026देखि सन् 2030 सम्मको योजना अन्तर्गत मानवाकृति रोबोट जस्ता उन्नत प्रविधिको विकासलाई प्राथमिकतामा राखिएको छ। लन्डन स्थित प्रविधि अनुसन्धान संस्था ओमडियाको हालैको प्रतिवेदन अनुसार एजिबोट युनिट्री रोबोटिक्स र युबिटेक रोबोटिक्स कर्प जस्ता चिनिया कम्पनीहरू विश्व बजारमा सामान्य प्रयोजनको मूर्त बौद्धिक रोबोट उत्पादन र आपूर्तिमा अग्रपंक्तिमा उभिएका छन्। यस घटनाले केवल एउटा दौड जित्ने उपलब्धि मात्र नभई मानव क्षमतासँग प्रतिस्पर्धा गर्न सक्षम कृत्रिम प्रविधिको तीव्र विकासको संकेत दिएको छ, जसले आगामी दिनमा खेलकुददेखि उद्योगसम्म व्यापक प्रभाव पार्ने अपेक्षा राखिएको छ। नेपाल स्थित चिनिया दूतावासले नेपाली युवाहरूलाई नेतृत्व, सामाजिक सेवा र व्यावसायिक विकासका क्षेत्रमा सशक्त बनाउने उद्देश्यले चिनिया दूतावास युवा पायोनियर कार्यक्रमको सुरुवात गरेको छ। युवा पुस्तालाई विभिन्न सिप मार्फत दक्ष बनाउँदै नेपालको सामाजिक विकासमा सकारात्मक परिवर्तन ल्याउन सक्ने एक प्रभावशाली युवा सञ्जाल निर्माण गर्ने लक्ष्यका साथ यो कार्यक्रम ल्याइएको चिनिया दूतावासले जनाएको छ।
विशेष गरी 22 देखि 34 वर्ष उमेर समूहका युवा पेशाकर्मी, सामाजिक कार्यकर्ता, उद्यमी, संस्कृतिविद तथा विभिन्न क्षेत्रमा सक्रिय युवाहरूलाई लक्षित गरिएको छ। यस कार्यक्रमको अवधि एक वर्षको रहने बताइएको छ। छनौट भएका युवाहरूले चीनमा भइरहेको विकासका अभ्यासहरूको प्रत्यक्ष अध्ययन र अनुभव गर्ने मौका पाउनेछन्। कार्यक्रममा सहभागी हुन इच्छुक युवाहरूले आगामी मे 17, 2026 भित्र आवेदन दिन आह्वान गरेको छ। यसले युवाहरूलाई आफ्नो व्यावसायिक सञ्जाल विस्तार गर्न थप मद्दत पुग्ने विश्वास गरिएको छ। चिनिया दूतावासले यो पहल कदमी मार्फत नेपाल र चीनबीचको सांस्कृतिक सम्बन्धलाई अझ प्रगाढ बनाउँदै युवाहरू मार्फत आपसी समझदारी र सहयोगको नयाँ अध्याय सुरु हुने अपेक्षा राखेको बताइएको छ। संयुक्त राष्ट्रसंघ चिनिया भाषा दिवस र छैटौं सीएमजी विदेशी चलचित्र महोत्सव सफलतापूर्वक सम्पन्न गरेको छ। यो कार्यक्रम चाइना मिडिया ग्रुप जेनेभा स्थित संयुक्त राष्ट्रसंघ कार्यालय र स्विट्जरल्यान्ड स्थित अन्य अन्तर्राष्ट्रिय संस्थाहरूका लागि चीनको स्थायी नियोग र जेनेभा स्थित संयुक्त राष्ट्रसंघ कार्यालयले संयुक्त रूपमा आयोजना गरेको थियो। चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिको प्रचार विभागका उपमन्त्री एवं चाइना मिडिया ग्रुपका प्रमुख सन हाइस्योङले भिडियो सम्बोधन गर्नुभएको थियो। चीनका स्थायी प्रतिनिधिहरू, जेनेभा स्थित 30 भन्दा बढी देशका स्थायी प्रतिनिधिहरू र वरिष्ठ कूटनीतिज्ञहरू, अन्तर्राष्ट्रिय संस्थाहरू र संस्थाहरूका प्रतिनिधिहरू, चीन र विदेशका विभिन्न क्षेत्रका मित्रवत व्यक्तित्वहरूसहित 350 भन्दा बढी पाहुनाहरूको कार्यक्रममा भाग लिएका थिए। चीनको 15औं पञ्चवर्षीय योजनाको पहिलो प्रमुख प्रदर्शनी र हाइनान स्वतन्त्र व्यापार बन्दरगाह पूर्ण रूपमा सञ्चालनमा आएपछिको पहिलो प्रमुख कार्यक्रमको रूपमा छैटौं चीन अन्तर्राष्ट्रिय उपभोक्ता उत्पादन प्रदर्शनी हाइलाइटहरूले भरिएको छ। विश्वभरबाट उच्च गुणस्तरका सामानहरू र चीनबाट प्रिमियर उत्पादकहरूको दुईतर्फी प्रवाहलाई प्रवर्धन गर्न विशेष उद्देश्य हो। विशाल चिनिया बजारलाई विश्वको लागि एक उत्कृष्ट अवसर बनाएको छ। हरियो र कम कार्बन पहलहरूदेखि लिएर एआई चस्मा र उडान कारहरू जस्ता अत्याधुनिक प्रविधिहरूसम्म हरियो र बुद्धिमान खपत जताततै स्पष्ट देख्न सकिन्छ। साथै इमर्सिभ र अन्तर्क्रियात्मक अनुभव अर्थतन्त्र पनि एक नयाँ प्रविधि बनेको छ। हाइनान अन्तर्राष्ट्रिय आर्थिक विकास ब्युरोका प्रमुख अर्थशास्त्री चङ रोङका अनुसार यसले प्राविधिक शक्ति र भावनात्मक मूल्यको गहिरो एकीकरण, मानिसको नवीनता, विशिष्टता र शीतलताको खोजीलाई सन्तुष्ट पारेको छ। चीनले मार्च महिनामा निर्यात वृद्धि 2.5%मा घटेको र आयात 28%ले बढेको तथ्याङ्क सार्वजनिक गरेको छ। सन् 2026 को पहिलो 3 महिनामा चीनको अर्थतन्त्र 5%ले वृद्धि भएको छ, जुन अर्थशास्त्रीहरूको अनुमानभन्दा बढी हो। अर्थशास्त्रीहरूले यो तथ्याङ्क करिब 4.8% रहने अनुमान गरेका थिए। अमेरिका इजरायलको इरानसँगको युद्धका कारण विश्वभरका देशहरू प्रभावित भएका बेला चीनको अर्थतन्त्र बढ्दा चीनले विश्वलाई चकित पारेको छ। यो सन् 1991 यताकै चीनको सबैभन्दा कम वृद्धि लक्ष्य हो। यसपटक उत्पादन म्यानुफ्याक्चरिङ क्षेत्रले चीनको जीडीपी वृद्धि बढाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीनबीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री। बैंक तथा अनुगमन। हाल चीनमा केन्द्रीय बैंकबाट सामञ्जस्यता र नियन्त्रण र अनुगमन गरिने राष्ट्रिय बैंकको प्रधानता हुने नीतिगत बैंकिङ र व्यावहारिक बैंकिङको काम फरक फरक हुने, विभिन्न किसिमका वित्तीय निकायका बीच सहयोग हुने तथा क्षमताबीचको पूर्ति हुने वित्तीय प्रणाली प्रारम्भिक रूपमा बनिसकेको छ। चिनिया जनबैंकले केन्द्रीय बैंकको कार्यभार वहन गर्नुका साथै सारा चीनको वित्तीय व्यवसायलाई समष्टिगत रूपमा तारतम्य मिलाउने र नियन्त्रण गर्ने तथा अनुगमन गर्ने गरेको छ। चीन उद्योग वाणिज्य बैंक, चीन बैंक, चीन कृषि बैंक तथा चीन निर्माण बैंक गरी ती चारवटा बैंक राष्ट्रिय स्वामित्वयुक्त वाणिज्य बैंक हुन्। यसका साथै अघि पछि गरी चीन कृषि विकास बैंक, राष्ट्रिय विकास बैंक तथा चीन आयात निर्यात बैंक गरी तीनवटा नीतिगत गुणको बैंकको स्थापना पनि गरिएको छ। सन् 1995मा चीनले वाणिज्य बैंक सम्बन्धी कानून प्रकाशित गरी वाणिज्य बैंकको प्रणाली तथा संगठनको निकायको स्थापना गर्नका लागि पूर्वाधार सृजना गर्नुका साथै राष्ट्रको विशेष व्यावसायिक बैंकबाट राष्ट्रिय स्वामित्वयुक्त वाणिज्य बैंकका रूपमा रूपान्तरण गर्नका लागि कानूनी आधार बसालिसकेको छ। सन् 1996 देखि यता वित्तीय व्यवसायको संरचना क्रमबद्ध रूपमा सुव्यवस्थित हुँदै आएर राष्ट्रिय स्वामित्वयुक्त एकल लगानीको वाणिज्य ब्याङ्कलाई सुधार गरेर मुद्राको लेनदेन गर्ने आधुनिक वित्तीय व्यवसायका रूपमा रूपान्तरण गरिएको छ। यसका अतिरिक्त क्रमशः 120 भन्दा बढी हिस्सेदार रूपको मझौला तथा साना वाणिज्य ब्याङ्कलाई पुनर्गठन गरिनुका साथै स्टक तथा बीमा जस्ता वित्तीय निकायलाई अझ व्यवस्थित र विकसित पारिएको छ। चिनिया बैंक व्यवसाय अनुगमन तथा सञ्चालन समिति चीनका बैंकहरूको अनुगमन गर्ने एक अङ्ग हो। सन् 2003 को अप्रिल 28 तारिकका दिनदेखि चिनिया बैंक अनुगमन तथा सञ्चालन समितिले औपचारिक रूपमा आफ्नो कार्यभार सम्हाल्न थालेको थियो। त्यसले बैंक व्यवसायको वित्तीय इकाइको अनुगमन सम्बन्धी विधि विधान, नियम र पद्धतिको तर्जुमा गर्ने कामको जिम्मा लिनुका साथै बैंक व्यवसायको वित्तीय निकायमाथि प्रत्यक्ष र अप्रत्यक्ष रूपमा अनुगमन गरी नियम उल्लङ्घन गर्नुलाई कानून अनुसार कारबाही गरी दोषीलाई सजाय दिने गर्दछ। स्टक र यसको निगरानी। सन् 1990 र 1991 यी दुई वर्षमा चीनले सांघाई र सनचन यी दुई सहरमा अघि पछि गरी स्टक कारोबार कार्यालय स्थापना गरेको थियो। 20 वर्षभन्दा बढी समय यता चीनले पुँजी बजारले वित्त च्यानल विस्तार पार्न, पुँजी गठन बढाउन, स्रोत निर्धारण अनुकूलन गर्न, बजार जोखिम विविधीकरण पार्न सट्टा हुन नसक्ने महत्वपूर्ण भूमिका निर्वाह गरेको छ। साथै असली अर्थतन्त्रको राम्रो तथा तीव्र विकास हुन बढाएर चीनको समाजवादी बजार अर्थतन्त्र प्रणालीको महत्वपूर्ण भाग बनेको छ र चीनको आर्थिक तथा सामाजिक दिगो तथा स्वस्थ विकास गर्ने महत्वपूर्ण प्लेटफर्म पनि बनेको छ। सन् 1998मा चीनमा स्टक सम्बन्धी निगरानी समितिको स्थापना गरिएको थियो। त्यस समितिले देशभरिका स्टक बजार र भावी प्राप्ति वा भुक्तानीका लागि वस्तुको परिकल्पिक क्रय विक्रयको मुख्य निकायको हैसियतमा देशभरिका स्टक र भावी प्राप्ति वा भुक्तानीका लागि वस्तुको परिकल्पिक क्रय विक्रयको सञ्चालन गर्नका लागि एकीकृत निगरानी प्रणालीको स्थापना गरेको थियो। उक्त समितिले यस प्रणाली बमोजिम स्टक र भावी मूल्य वा भुक्तानीका लागि वस्तुको अनुमानित क्रय विक्रय गर्ने कम्पनीको निगरानी र निरीक्षण प्रत्यक्ष रूपमा गर्छ, जसबाट स्टक र भावी मूल्य वा भुक्तानीका लागि वस्तुको अनुमानित क्रय विक्रयको निगरानीलाई सबल पार्न सकियोस्। स्टक र भावी मूल्य वा भुक्तानीका लागि वस्तुको अनुमानित क्रय विक्रय गर्ने कार्यालय, सेयर कम्पनी, स्टक र भावी मूल्य वा भुक्तानीका लागि वस्तुको अनुमानित क्रय विक्रय गर्ने संस्था, सेयरमाथि रकम थप्ने कोष सञ्चालित गर्ने कम्पनी, स्टक र भावी मूल्य वा भुक्तानीका लागि वस्तुको अनुमानित क्रय विक्रयमा पुँजी लगाउने दिशामा परामर्श दिने संस्था र स्टक र भावी प्राप्ति वा भुक्तानीका लागि वस्तुको अनुमानित क्रय विक्रय गर्ने क्रममा सेवा गर्ने अन्य संस्थाको निगरानी र सञ्चालनलाई बलियो तुल्याउन सकियोस्। साथै स्टक र भावी मूल्य वा भुक्तानीका लागि वस्तुको अनुमानित क्रय विक्रय सम्बन्धी सूचनाको गुणस्तर उकास्नुपर्छ। हाल चीनको क वर्गको सेयर बजारमा 2500 भन्दा बढी सूचीकृत कम्पनीहरू रहेका छन् भने सेयरको कुल बजार मूल्य विश्वको तेस्रो स्थानमा पुगेको छ। राज्यको नियन्त्रण वा राज्यको स्वामित्वमा रहेका सेयर महत्वपूर्ण मुख्य उद्योग आधारभूत रूपमा सूचीकृत कम्पनी भइसकेका छन्। यसरी नै राज्यको स्वामित्व सम्पत्तिको मूल्य वृद्धि प्रभाव स्पष्ट भएको छ। राज्य अर्थतन्त्रको जीवित शक्ति, नियन्त्रण शक्ति प्रभाव पनि स्पष्ट रूपमा बढेको छ। मझौला तथा ससाना उद्योग बोर्ड र वृद्धि भइसकेका कम्पनीको बजारमा सूचीकृत कम्पनीहरूमध्ये निजी उद्योगको अनुपात 80% पुगेको छ, जसले निजी कम्पनीले सार्वजनिक कम्पनी सम्बन्धी माग बमोजिम आधुनिक उद्योग प्रणाली स्थापना गर्न बढाएको छ। पुँजी बजारको प्लेटफर्म मार्फत भविष्यमा आर्थिक विकास प्रवृत्तिको प्रतिनिधित्व गर्ने धेरै विज्ञान तथा प्रविधि नयाँ कम्पनी विकास भएर चीनको औद्योगिक पुनर्संरचना गर्न, प्रवर्धन गर्न र नवीन कम्पनीलाई दिने सहयोग महत्वपूर्ण रहेको छ। साथै पुँजी बजारको विकासले चीनको आधुनिक बैंकिङ प्रणालीको अरू सुधार गरी चीनको आर्थिक सञ्चालनको गुणस्तर र दक्षतालाई उकासेको छ। पुँजी बजारको स्थापना र विकासले चीनको वित्तीय उद्योग आधुनिक वित्तीय प्रणालीसम्म परिवर्तन हुन बढाएको छ।
पुँजी बजारले सामाजिक कोष संकलन गरी उद्योग पुँजीलाई समृद्धि पारेर चीनको आर्थिक विकासको लागि दशौं खर्ब युवानको दीर्घकालीन रकम सञ्चालन गरेको छ। साथै चीनको आर्थिक विकासको मेरुदण्डलाई बढाएको छ। श्रोता, सन् 2026 को पहिलो 3 महिनामा चीनको अर्थतन्त्र अपेक्षाभन्दा तीव्र गतिमा बढेको छ। यद्यपि यस अवधिमा अमेरिका इजरायलको इरानसँगको युद्धका कारण विश्वभरका देशहरू प्रभावित बनेका छन्। आधिकारिक तथ्याङ्क अनुसार जनवरीदेखि मार्चसम्म चीनको जीडीपीमा अघिल्लो वर्षको तुलनामा 5% वृद्धि भएको छ। अर्थशास्त्रीहरूले यो तथ्याङ्क करिब 4.8% रहने अनुमान गरेका थिए। गत महिना चीनले आफ्नो वार्षिक आर्थिक वृद्धि लक्ष्यलाई घटाएर 4.5 देखि 5% सीमामा झारेपछि आधिकारिक जीडीपी तथ्याङ्क सार्वजनिक गरेको यो पहिलो पटक हो। यो सन् 1991 यताकै चीनको सबैभन्दा कम वृद्धि लक्ष्य हो। चीनले गरेको आर्थिकमा उत्पादन क्षेत्रको ठूलो योगदान छ। अघिल्लो त्रैमासिकमा चीनको जीडीपीमा 4.5% वृद्धि भएको थियो। तर यसपटक उत्पादन म्यानुफ्याक्चरिङ क्षेत्रले चीनको जीडीपी वृद्धि बढाउन महत्वपूर्ण भूमिका निर्वाह गरेको छ। यद्यपि यसबीच विश्वको दोस्रो ठूलो अर्थतन्त्रमाथि घर जग्गाको लगानीमा आएको गिरावटको दबाव भने लगातार कायमै छ। कार र अन्य निर्यातले जीडीपीका यी तथ्याङ्कमा ठूलो भूमिका खेलेको ब्रोकिङ्स इन्स्टिच्युटका विश्लेषक काइल चेनले बताएका छन्। चेनले भनेका छन् कि यद्यपि इरान युद्धको पूर्ण प्रभावको मूल्याङ्कन अझै बाँकी छ। आगामी त्रैमासिकमा जीडीपी तथ्याङ्कहरूमा यस तनावका कारण गिरावट देखिन सक्छ। चीनको अघिल्लो जीडीपी लक्ष्य र आर्थिक उद्देश्यहरू मार्चमा घोषणा गरिएको नयाँ पञ्चवर्षीय योजना अन्तर्गत प्रस्तुत गरिएका हुन्। चीनले नवप्रवर्तन, हाइटेक उद्योग र घरेलु खर्चलाई बढावा दिने प्रयासहरूमा भारी लगानी गर्ने बाचा पनि गरेको छ। सत्तारूढ कम्युनिस्ट पार्टीले देशको अर्थतन्त्रलाई नयाँ रूप दिने प्रयास गरिरहेको छ। यो कम खपत, घट्दो जनसंख्या र लामो समयदेखि चलिरहेको घर जग्गा संकट लगायत धेरै समस्याहरूसँग जुधिरहेको छ। इरान युद्धका कारण चीनले ऊर्जा संकटको पनि सामना गर्नु परेको छ। यसका अतिरिक्त विश्वव्यापी व्यापारसँग जोडिएको तनाव र ट्रम्पका भन्सार शुल्क नीतिहरू पनि यस संकटका कारण हुन्। चीनले यस समय आफ्ना अधिकांश सामानहरूमा 10% अमेरिकी भन्सार शुल्कको सामना गरिरहेको छ। यद्यपि अमेरिकी अर्थमन्त्री स्कट बेसेन्टले मंगलबार बताए अनुसार जुलाईको सुरुसम्ममा यी शुल्कहरूलाई ती स्तरमा फर्काउन सकिन्छ जुन सर्वोच्च अदालतले कैयौं आयात करहरू रद्द गर्नुअघि लागू थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मे महिनामा चिनिया राष्ट्रपति सी जिनपिङसँग चीनमा भेटवार्ता गर्ने अपेक्षा गरिएको छ। जनरल एडमिनिस्ट्रेसन अफ कस्टम्सले मंगलबार जारी गरेको तथ्याङ्क अनुसार गत महिना चीनको निर्यात वृद्धि तीव्र रूपमा घटेर 2.5%मा झरेको छ, जबकि गत वर्ष यसै महिनामा यो धेरै रहेको थियो। यो पछिल्लो 6 महिनामा निर्यात वृद्धिको सबैभन्दा तल्लो स्तर हो। यसअघि जनवरी र फेब्रुअरीको कुल निर्यातमा अघिल्लो वर्षको तुलनामा 20% भन्दा बढीको वृद्धि थियो। इलेक्ट्रोनिक्स र उत्पादनसँग जोडिएका सामानहरूको अत्याधिक मागका कारण यो तथ्याङ्क बढेको मानिएको छ। चीनले हरेक वर्षका पहिलो 2 महिनाको व्यापार तथ्याङ्कलाई एकैसाथ जोड्छ ताकि लुनार न्यू इयर अर्थात् चिनिया नयाँ वर्षको बिदाको समयमा हुने उतार चढावको हिसाब राख्न सकियोस्। यी बिदाहरू हरेक वर्ष फरक फरक मितिमा हुन्छन्। भन्सार तथ्याङ्क अनुसार मार्चमा चीनको आयात पनि करिब 28%ले बढेको छ। यसका कारण चीनको मासिक व्यापार बचत वा ट्रेड सप्लायर्स 50 अर्ब डलरभन्दा अलिकति बढिरहेको छ, तर विगत एक वर्षमा यो सबैभन्दा कम मासिक ट्रेड सप्लायर्सको तथ्याङ्क हो। अस्ट्रेलियन नेसनल युनिभर्सिटीका अर्थशास्त्रका लेक्चरर इयाक्सियो जोका अनुसार आयातको मूल्यमा भएको वृद्धिको कारण इरान युद्धका कारण विश्वभरि लागतमा भएको वृद्धि हुन सक्छ। पारवहनका लागि महत्वपूर्ण होर्मुज जलसन्धिको प्रयोग गर्न खोज्ने जहाजहरू विरुद्ध इरानको धम्कीका कारण कच्चा तेलको मूल्य बढेको छ। साथै यसबाट बन्ने सामानहरू जस्तै प्लास्टिकको मूल्य पनि बढेको छ।
जापान र दक्षिण कोरिया जस्ता अन्य ठूला एसियाली अर्थतन्त्रहरूको तुलनामा चीन खाडी देशहरूबाट प्राप्त हुने तेलमा कम निर्भर छ। जापान र दक्षिण कोरियामा यस संकटको गहिरो असर परेको छ, तर चीनमा पेट्रोल महँगो भने हुँदै गएको छ। हवाई इन्धनको मूल्य बढेका कारण केही चिनिया एयरलाइन्सले आफ्ना उडानहरू कटौती गरेका छन्। जोका अनुसार यदि यस द्वन्द्वका कारण बढेको मूल्यले गर्दा विश्वभरका उपभोक्ताहरूले खर्च कम गर्न चासो देखाए भने यस युद्धको असर चीनको निर्यातमा पनि पर्न सक्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा हामी चर्चा परिचर्चा गर्दै आएका छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त आजको लागि कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौँ। तबसम्मका लागि सहकर्मी मल्लिका थापा, माया पाण्डे सहित म प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।